पोलिनोमियल्स भनेको के हो त भन्दाखेरि कुनै पनि अल्जेब्रिक एक्सप्रेसन जुन कुन फर्ममा हुन्छ भन्दाखेरि an यक्सको power n plus an minus 1 यक्सको power n minus 1 plus an minus 2 यक्सको power n minus 2 plus dot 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 plus dot dot plus a 0, जहाँ where x is a non negative integer and a coefficient 1 2 are real numbers with a n is not equal to 0 छ भने। अब जस्तो यो भनेको के हो त भन्दाखेरि यस्तो खालको फर्ममा छ। जस्तो अल्जेब्रिक एक्सप्रेसन भनेको यो एक्सप्रेसन भइहाल्यो। यो एक्सप्रेसन जहाँ यक्स भनेको चाहिँ नन नेगेटिभ इन्टिजर छ, त्यसरी कफिसियन्ट यो कफिसियन्ट यिनीहरू यो कफिसियन्टहरू चाहिँ रियल नम्बर अनि त्यसै गरी an is not equal to 0 छ भने हामीले यस्तो खालको एक्सप्रेसनलाई चाहिँ पोलिनोमियल्स भनेर चाहिँ भन्छ। अब यस्तोको डिग्री भनेको कस्तो हुन्छ भन्दाखेरि डिग्री भनेको जहिले पनि यन डिग्री हुन्छ। जस्तो डिग्री 2 अथवा कुनै एक्सप्रेसनको चाहिँ डिग्री 3 हुन्छ, कुनैको चाहिँ डिग्री 4 हुन्छ। त्यो कुन बेला भन्दाखेरि यक्सको पावर कति छ भन्ने कुराले चाहिँ त्यसको चाहिँ डिग्री हामीले चाहिँ पहिलाउँछौँ। अब जस्तो एक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु। पोलिनोमियल्सको एक्जाम्पल भनेको चाहिँ एउटा x square plus 4x minus 7 छ। अब यो भनेको के भयो त भन्दाखेरि जस्तो यो यसको डिग्री भनेको तपाईँले बुझिसक्नु भएको छ, यसको डिग्री भनेको 2 हुने भयो। किन भन्दाखेरि यक्सको पावर चाहिँ 2 भएको हुनाले यसको डिग्री 2 हुन्छ। सो यसरी चाहिँ तपाईँले पोलिनोमियल्स भनेर चाहिँ बुझ्नुभयो होला। पोलिनोमियल्सहरू पनि एक आपसमा मल्टिप्लाई गर्न मिल्छ अनि त्यसै गरी डिभिजन गर्न मिल्छ। यो कुराहरू चाहिँ डिभिजन कसरी गर्ने, मल्टिप्लिकेसनहरू के कस्तो हो भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियोहरूमा देखाउने नै छु। तर तपाईँले यति मात्र बुझ्नुहोस् कि मल्टिप्लिकेसन हुन्छ, मल्टिप्लिकेसन अनि त्यसै गरी डिभिजन गर्न मिल्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। र योसँग रिलेटेड एक्सर्साइजहरू चाहिँ तपाईँले अर्को भिडियोहरूमा थाहा पाउनुहुने नै छ। र यसमा भनेको मैले मेनली भनेको पोलिनोमियल्स भनेको कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले ब्रिफमा चाहिँ जानकारी गराउने कोसिस गरेको छु। मलाई लाग्छ तपाईँले धेर थोर बुझ्नुभयो होला। र मैले अघि पनि भने कि योभन्दा धेरै फर्दर तपाईँले चाहिँ धेरै एक्सर्साइजहरू गर्नु भइसकेपछि पोलिनोमियलसँग चाहिँ तपाईँ फ्यामिलियर हुनुहुनेछ। Thank you.